हजुर।
कति रुपियाँ आउँथ्यो आमा त्यतिखेर ज्याला गर्दा?
कोदालो खन्यो भने 12 पैसा। यसो कोदो टिप्ने, दाँत काट्ने गर्दा 10 पैसा।
10 पैसा।
65 वर्ष पुग्नुभयो बाबुराम भण्डारी। 65 वर्षको वृद्धले 100 वर्ष पुग्नै आँटेकी आफ्नी आमाको सेवा गर्दै हुनुहुन्छ। आफू भाग्यमानी साबित हुन नसके पनि आमाको ओठको मुस्कान कहिल्यै नहराओस् भन्ने उहाँको चाहना छ। यस्तो सन्तान सायदै भेटिएलान्।
तपाईँलाई चाहिँ आमाको मायाले गर्दाखेरि उता जान सक्नुभयो।
हजुर, आमाको मायाले गर्दाखेरि अब
आफू 100 वर्ष पुग्नै लाग्दासम्म पनि छोराको माया र साथ पाइराख्दा मक्ख हुनुहुन्छ कुसुमी कुमारी भण्डारी। भनिन्छ जन्मदाता भगवान हुन् र जन्मिएको ठाउँलाई धरती माता भनेर पुजिन्छ, तर सबैको सोचभित्र यस्तो कुरा नपर्दो रहेछ। बाबुराम भण्डारीले आफ्नी आमाको सेवा गर्दै गर्दा परिवारजनको साथ गुमाउनु पर्यो।
दुःख भयो रे, उहाँ सुख काट्नु नानी रे भने ल अब गए के गर्नु त भन्ने कुरै भइरहेको थियो। म मेला गएको बेलामा उनीहरूले भएभरको 8-10 वटा बाख्रा थियो, खसी बाख्रा जम्मै सस्तो सस्तोमा बेचेर अनि हिँडेछ। अनि हजुर 18 वर्ष भयो।
अहिले 18 वर्ष भएन आएको।
सुखको खोजीमा आफ्ना 5 सन्तान र श्रीमतीले छोडेर गएको आज 18 वर्ष पुग्यो, तर अहिलेसम्म गाउँ कोही फर्किएको छैन। यहाँसम्म कि 2072 सालको भूकम्प जाँदा पनि गाउँ कोही फर्किएन।
72 सालको भूकम्प पनि कोही फर्केन।
मन्द मुस्कानसहित खुसीले भरिनुपर्ने आँखा दुःखले पिलपिलाउँछ। सबै कुरा सम्झँदा उहाँले मन थाम्नै सक्नुहुन्न।
छोरो भएर जानु पऱ्यो बाबामा स्याहार सुसार नगरेर के काम, भात खाने बेला भएन भने।
आमाको मायाले गर्दा मैले एक्लै छोड्न सकिनँ, तर मलाई मेरी श्रीमती र सन्तानले छोडेर गए। दसैँ तिहार आउँदा त आउँछन् कि भन्ने आश लाग्थ्यो र कुर्थेँ भन्नुहुन्छ। अब त आशै मरिसक्यो।
उनीहरू त्यसमा त हेर्दैनन् भने मलाई चाहिँ आशा चाहिँ छैन हजुर कसै।
दसैँ तिहारमा त निकै सुनसान हुन्छ होला यहाँ।
अब दसैँ तिहारमा सुनसानै भइहाल्छ नि, को हुन्छ।
सन्दर्भ हो नुवाकोट जिल्ला ककनी गाउँपालिका वडा नम्बर 8 छापथोकको।
हजुर हजुर। अनि पहिला दुःख सम्झिँदाखेरि त अनि दुःख त लागिहाल्छ नि, लाग्दैन र।
एउटै आँगन, एउटै पाखा पखेरा र एउटै चुलो चौकोमा खाना खाएका सबै मानिसको सोच समान नहुँदो रहेछ। बाबुराम भण्डारीले आफ्नी आमाको सेवा कर्तव्य सम्झनुभयो, तर उहाँलाई उहाँका सन्तान र श्रीमतीले छोडेर गए। तपाईँ हामी आफ्नो व्यक्तिगत स्वार्थ र रमाइलोका लागि घर छोड्दै गर्दा बुवा आमाको दैनिकी कसरी बित्छ होला? पछि आफू बुढो हुँदा आफ्ना सन्तानले त्यस्तै व्यवहार गरे भने हाम्रो अवस्था कस्तो होला? आमा बुवाको मन सन्तानमाथि, सन्तानको मन ढुङ्गामाथि भने जस्तो नहोस्। सबैले एकपटक सोच्नुहोला र भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला।
बाँदर धेरै बाठो भयो भने कान च्यापेर मर्छ।
उखान टुक्कामा त बाँदरको अरू नै केही च्याप्पे जस्तो लाग्छ प्रधान अध्यापकज्यू।
नमस्कार दुवैजनालाई।
नमस्कार।
आमा नमस्कार।
नमस्कार।
हजुर, तपाईँ धेरै उमेरको हुनुभएछ, लगभग 100 वर्षको हुनुभएछ। त्यसो भएर कुरा गर्न आएका छौँ। हजुर चाहिँ छोरा पर्नुभयो, नाम के पर्यो हजुर?
हजुर, म छोरा बाबुराम।
बाबुराम भण्डारी।
हजुर, भण्डारी।
भण्डारी पर्नुभयो। पहिलेदेखि नै ककनी यहीँ बस्दै आउनुभएको?
पहिला थानसिङ गाविस थियो, थानसिङ गाविस थियो।
थानसिङ गाविस थियो।
अनिखेरि हामीलाई धेरै टाढा तल थानसिङ फाँटमा पनि गर्मी पनि अनि उकालो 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 गर्ने, हामी यहाँ चाहिँ जाँदैनौँ, हामी ककनीमै ठिक छौँ भनेर। अनि यसैपालि यो चुनावमै हो ककनीमा पट्टि सरेको चाहिँ यो गाउँै जुलुस गए।
हजुर आमा। हजुर,
बाबुहरूको घर कहाँ पर्यो?
हाम्रो उता काठमाडौँतिर पर्यो। काठमाडौँतिर।
सधैँ परे त होइन होला, कहीँबाट बस्न त जाइसर खाएर।
जागिर खान्छौँ, उतै बस्छौँ। हजुर हजुर। अनि सानैदेखि यहीँ हुर्किनु भएको यही ठाउँमा आमा?
हजुर,
सानैदेखि यही ठाउँमा हुर्किनु भयो तपाईँ?
हो, यहीँ जन्मेर यहीँ हुर्किया,
हो।
यहीँ बुढो भएको।
यहीँ बुढो भएर मर्ने बेला भयो।
यति धेरै उमेर भएछ, अझै कति बाँचुला भन्ने लागेको छ?
अब बाँच्न धेरै लाग्दैन।
बाँच्नु पर्यो, धेरै बाँच्नु पर्यो। यहाँ छेउमै 117 वर्षसम्म बाँच्नु भएको अर्को आमा पनि हुनुहुँदो रहेछ।
हैन? धेरै बाँच्नु होला। रोग त छैन रहेछ नि त अझै।
छैन।
चुरोट पनि खानुहुन्छ अरे।
खान्छु। सुरु त लगाइहाल्यो सधैँ बानी।
कति वर्षदेखि लागेको बानी? 5।
बा र आमा हुनुहुन्थ्यो, लौ छोरी तमाखु हालेर ल्याऊ भन्यो, आउँछ पुग्यो अरे। तमाखु हालेर उनीहरूलाई दियो, यो सरको तार्दैन छोरी भन्नुहुन्थ्यो बाले।
बाले सिकाउनु भएछ तपाईँलाई।
हजुर।
बाले सिकाउनु भएछ एक सरको छोरी तान भनेर।
अनि ल्यायो, एक सर त खाँदा खाँदै बानी लगाइहाल्यो।
बानी लाग्यो।
अब उनीहरूले नखा भन्दैनन्
कति वर्षको हुनुहुन्थ्यो? 4-5 वर्ष हुनुहुन्थ्यो अरे हो
थिए।
त्यस्तैबाट।
अनि बाहुन आएपछि बाहुन पनि खाने अनि दिने। अब खायो खायो ठ्याक्क राखिदियो, अनि आफैले टिप्यो खायो, अनि बानी लागेको।
कसरी हुर्किनु भयो तपाईँ? के के गरेर हुर्किनु भयो 5-6 वर्षदेखि? कसरी हुर्किनु भयो अलिकति पुरानो कुरा त्यतिखेरको बताउनुहोस् न।
अब केटाकेटीमा अब बा बुढा आमा बुढी, अब मेला नहिँड्ने, अनि अब धान रोप्न कोदो रोप्न हिँड्यो हिँड्यो। अनि उनीहरूले आएर आफ्नो गरिदिन्थे। गरेपछि अब मेला पाता जाँदा अब रोप्न सक्ने भएपछि बोलाइहाल्छन्। गऱ्यो, खेती कमाइ गऱ्यो, अन्त खायो। बा आमाले बनाउनु तुल्याउने गरिहाल्थे। अब कहिले गोठालो गयो, कहिले मेला जानु पऱ्यो होला मेला गयो, नपऱ्यो होला गोठालो गयो। दाउरा घाँस के के पाइन्छ लिएर आयो। बाबु आमालाई खुसी बनाउनु पऱ्यो फेरि।
अनि हजुर, काठमाडौँ चाहिँ कहिले जानुभयो पहिलोचोटि?
काठमाडौँ 12 वर्ष थिएँ।
12 वर्षदेखि जानुभयो। ज्याला गर्नको लागि जानुहुने रहेछ काठमाडौँ, होइन त?
काठमाडौँ गएर ज्याला गरेर बस्ने ठाउँ चाहियो नि, थिएन, यही हो।
भारी भारी बोकेर
भारी बोकेर जान चाहिँ जसको घर भारी उयो घर बस्यो।
ए
अनि सामान त आफूले लानु पर्ने। अनि त्यो सामान लग्यो, पकायो, त्यो तरकारी किन्यो, अनि त्यही पकायो खायो, हिँडेरै घर आयो।
काठमाडौँदेखि हिँडेर घर आउनुहुन्थ्यो?
घर
कति लाग्थ्यो समय?
अब बिहान भात सात खाएर 9 बजेदेखि हिँड्यो, यहाँ घरमा 4 बजे 5 बजे आइपुगिन्थ्यो।
दिनभरि लाग्थ्यो?
9 बजे कहाँ हुनु, उज्यालो हुँदाखेरि उता 3 पिप्ले 5 माने पुगिन्थ्यो भन्नु न। उज्यालो हुँदाखेरि भारी बोकेर न त बिहान गएर बेलुका कसरी आउनु नि?
हजुर। अनि
कहिले पो बिहान गएर बेलुका आउँथ्यो त, कहिले उहीँ बस्थ्यो।
टाढा उहाँ बालुवाटार जाउलाखेल जाँदाखेरि पो उहीँ बास बस्नुहुन्थ्यो त। अब धान बेच्नलाई डुरनी पानी बालाज्यू त्यहाँतिर बेच्दाखेरि त बेलुका आइहाल्नुहुन्थ्यो नि।
आउँथ्यो, बेलुका आउँथ्यो।
हजुर, छोराछोरीलाई चाहिँ तपाईँले ज्याला गरेर कमाएको पैसाले पाल्नुभयो पछि।
हजुर।
बिहे चाहिँ कति वर्षको हुँदा भयो अरे आमा?
बिहे भएको
तपाईँको बिहे कति वर्षमा भयो अरे?
मेरो हो 11 वर्ष।
11 वर्षमा बिहे गरेर पछि घर गरेर ज्याला मजदुरी गरेर जीवन चलाउनु भयो।
हजुर।
कति रुपियाँ आउँथ्यो आमा त्यतिखेर ज्याला गर्दा?
कोदालो खन्यो भने 12 पैसा, यसो कोदो टिप्ने बाँदर काट्ने गर्दा 10 पैसा,
10 पैसा।
अनि त्यो ज्याला गरेर कति आउँछ र घरमा।
त्यति बेला बिहे गरिसकेपछि 11 वर्षमा बिहे गर्नुभयो, सम्पत्ति थियो कि थिएन श्रीमानको?
श्रीमानको थियो जग्गा यही हो। श्रीमानको थियो सम्पत्ति तर
दुःख कतिको दुःख पाउनुभयो त सानोमा? बिहे गरेपछि दुःख पाइयो कि पाइएन?
फेरि तल
पाइयो, के के हुर्काउनु पर्यो।
ठाउँको होइन होला त।
बाहुन चाँडै जानुभयो,
श्रीमानलाई बाहुन भन्थे पहिला?
बाहुनै हुन्छ।
बाहुन भन्थे। हजुर।
आमा छेत्री, बुवा बाहुनले छेत्री ल्याउनु भएको, दुई परिवार बुवाको, बाहुनीपट्टिको छैनन् कोही नि।
ए ए बुवाको। ए हजुर। अनि त्यस्तै काम गर्दै हुर्किनु भएपछि छोराछोरी कतिजना भए?
छोराछोरी तिनवटा, दुईवटा छोरी एउटा छोरो। अरू बाँचेर भए कतै कतै गए।
ए म
अहिलेसम्ममा तिनवटा छन्।
तिनजना जम्मा जम्मी।
हजुर,
अरू चाहिँ कतिजना नरहेको चाहिँ कतिजना?
छोरो एउटा हो, छोरी एउटा यहाँ छ, एउटा
हजुर,
देउरालीतिर छ,
नरहेको चाहिँ कतिजना रे? नरहेको चाहिँ
नरहेको 5वटा।
5वटा रहेन। कान्छो छोरा हुनुहुँदो रहेछ, तपाईँलाई हेरेर बस्नु भएको रहेछ यहाँ, होइन त? कान्छो छोरा बस्नु भएको रहेछ है तपाईँलाई हेरेर, एकजना मात्रै छोरा।
हजुर, एउटा मात्रै।
हजुर, के कसरी हेर्नु भएको छ यहाँ आमालाई?
अब आफूले भरिभित्तो सकेसम्म राम्रै गरे जस्तो लाग्छ। अब कसरी हेरे भन्नु,
मतलब श्रीमती छोराछोरी चाहिँ तपाईँसँग हुनुहुन्न रहेछ, धेरै वर्ष भएछन्,
राम्रो
18 वर्ष भयो।
18 वर्ष भयो।
हजुर,
सबैले छोडेर जाँदा आमालाई तपाईँले छोड्न चाहिँ मन लागेन?
मन लागेन
आफ्नो जन्म दिएको आमा
जन्म आमा।
कसरी पाल्नु भएको छ अहिले? कामहरू पैसा कसरी जुटाउनुहुन्छ?
दुःख सुख पनि त्यस्तै हो। अब सरकारले भत्ता दिएको छ, महिनाको 2000 आउँछ, अनि अलिअलि खेतीपातीबाट नि आउँछ, अनि त्यस्तै।
हजुर हजुर।
अब
किन श्रीमती छोराछोरीले साथ दिनु भएन तपाईँको?
खोइ अब त्यो त उनीहरू नै जानुन्। अब कुनै झै झगडा परे नि होइन, मारपिट गरेर हिँडे पनि होइन, दुःख भयो रे उहाँ सुख काट्नु जाने रे भने ल अब गए के गर्नु त भन्ने कुरै भइरहेको थियो। म मेला गएको बेलामा उनीहरूले भएको भएभरको 8-10 वटा बाख्रा थियो, खसी बाख्रा गरेर 8-10 वटा थियो, त्यो बेचेछन् सबै। भत्किया घर, घर भत्क्यो पहिला, यहाँ थियो पहिला घर, अनि घर भत्क्यो, असारमा घर भत्क्यो।
ए हजुर।
घर भत्किएपछि अनि यहाँ मङ्सिरमा त्यो चाहिँ घर बनाउनलाई ठेक्का दियो। अनिखेरि अब बाख्रा बेचिरहेछ। अब पैसा श्रीमतीसित भएपछि त उसकै जान छोरछोरी, अब आमा एउटा फाल्टु त हो नि, लोग्ने उसैको, अब जान छोरछोरी छोरछोरीहरू उसैको, कहाँ जाला त भन्यो, खसी बाख्रा जम्मै सस्तो सस्तोमा बेचेर अनि हिँडेछ।
ए
म मेलामा गएको थिएँ काम गर्न। म त्यति बेला त्यही यो ज्यानभरि पानी भरिएर टन्न टन्न मन्नै भएको थिएँ, कानलाई ओर्लिनु उक्लिनु त्यस्तो खुड्किलो नि उक्लिन नसक्ने भएको थिएँ।
हजुर।
तैपनि त्यहाँ पराल चुट्ने भन्छ हाम्रो मङ्सिरमा, पराल चुट्नलाई गएको थिएँ। उनीहरू छोरो र दुईवटा छोरी त काठमाडौँमै थिए, अर्को दुईवटा छोरी र आमा चाहिँ हिँडेछ। अनि हजुर 18 वर्ष भयो,
अहिले 18 वर्ष भयो नआएको। अस्ति भूकम्प जाँदा पनि आउनु भएन।
कोही फर्केन। 72 सालको भूकम्प पनि कोही फर्केन।
तपाईँलाई चाहिँ आमाको मायाले गर्दाखेरि उता जान सक्नु भएन।
हजुर, आमाको मायाले गर्दाखेरि अब मन लगाएदेखि सकेदेखि अर्को लिएर आयो भने नि हुन्थ्यो श्रीमती भन्ने चिज त, आमा त अर्को मिल्दैनन्, अनि कसरी छोड्नु।
आमालाई धेरै माया गर्नु रहेछ कान्छो छोराले
गर्छ गर्छन्।
है। कति धेरै माया गर्नुभएको छोराले, श्रीमती छोराछोरी छोडेर तपाईँसँगै बस्नु भएको रहेछ है।
हो,
यो सुन्दा त बुवाका आँखाभरि आँसु आउँदो रहेछन् छोराका यो कुरा सुन्दा।
माया गरेर
दुःख कस्तो छ यहाँ?
अब दुःख त सुख भन्ने त अब दुःख माने दुःखै छ हजुर, अब सुख माने दुईवटा मुखले खाने हो, जे जस्तो हुन्छ हुन्छ भन्ने जस्तो लाग्छ। अब वस्तु पाल्न सकेका छैन, परा राम्रो छोरै एक वर्ष बिरामी भयो।
पैसाहरू चाहिँ कसरी जुटाउनुहुन्छ?
पैसाहरू अब कसरी पैसा आउनु, पैसा त मिल्दैन, अलिअलि धान आउँछ, त्यही नुन तेल खाने यो गर्ने त्यही।
अहिले आमाको स्वास्थ्य चाहिँ कस्तो छ?
हजुर,
स्वास्थ्य कस्तो छ? बिरामी पर्नुहुन्छ कि पर्नुहुन्न?
के हुन्छ?
अहिलेसम्म त भएको छैन, अब भोलि के पो हुन्छ होइन आमा?
चुरोट चाहिँ अलिक कम खान पर्यो। दिनमा कतिवटा खानुहुन्छ चुरोट?
छोरो।
छोराले दिएदेखि 8-10 वटा नि खाइदिन्छु, नदिएदेखि दुई चारवटा नि पुर्याइदिन्छ कहिले है, होइन त?
चुरोटले असर गरेको छैन आमा?
छैन। होइन, अब एउटा सिँगे चुरोट बुझाउनुहुन्न, दुई तिनचोटि गरेर निमाएर नि खाइदिनुहुन्छ। निमाएर चाहिँ नखानु न आमा भने एउटा बुझिँदैन, पैसा पऱ्यो माल कहाँ फेरि फ्याँक्नु भन्नुहुन्छ, निमाएर राख्नुहुन्छ।
भुइँचालो जाँदाखेरि 90 सालको भुइँचालो जाँदा कस्तो भएको थियो आमा?
हजुर,
90 सालको भुइँचालो सम्झिनुहोस् न, कस्तो थियो,
90 सालको भैँचालो अब कस्तो थियो भन्नु,
कति ठुलो आयो?
ठुलो आयो। यता रुख त पक्र पक्र ढालेको, घर जम्मै भत्क्यो, जम्मैको घर भत्क्यो सबैको। अब पैसा भन्ने सरकारले त्यति पनि दियो पैसा, बनाए घर
त्यति बेला नि सरकारहरूले नि पैसा दिएर रहेछ, सरकारले पैसा दिएर रहेछ। त्यति बेला हुने खाने हुने खानेले मात्रै भेटाएछ कि टाठा बाठाले मात्रै भेटाएछ। अब अलिअलि दिएर रहेछ सबैलाई, घर भत्किने जतिलाई।
पैसा।
अब उति बेला चाहिँ अब त्यस्तै त हो नि, पहिलेदेखि शोषक सामन्तीहरूले चाहिँ भेटाएछन्, निर्धन दुब्लाले भेटाएछन्।
अहिलेको ठुलो भुइँचालो कि 90 सालको ठुलो?
यहाँ दिदी पानी
90 सालको ठुलो,
90 सालको ठुलो है।
सधैँ ठुलो।
हजुर हजुर। अब जस्तो हामीहरू भन्नुहोस् न आमा।
टुडी खेल्दा टुडी खेल्दा यति यति बाटो थियो अरे, हामी त पुगेनौँ। पहाडमा खेलिरहेको थियो हाम्रो गाउँको मान्छे कतिजना 6-7 जना मरे, घर चाहिँ किचेर
ए
ठमेलमा काँचो इँटाका गाह्रो, एकपल्ट जुरुक्क उछलेर फक्ल्याङ फुक्नु गयो।
त्यो बेलामा मेलापात जाँदा ओर्दा गीत पनि गाउनु रहेछ तपाईँले।
गाउँथ्यो होला अब ऊ बेला सकिहाल्यो,
अहिले गाउनुहुन्छ त?
अहिले त जान्दिनँ, सक्दिनँ।
सम्झना छ कि छैन?
गीत भने पहिलाको सम्झना किन नहुनु,
पहिलाको कुरा सबै सम्झिनुहुन्छ।
अब 5 वर्ष 6 वर्षदेखिको कुरा सम्झिहाल्छ नि। अहिले यसो बाउघर यस्तो काट्यो, अर्का घर यस्तो खाइयो भन्ने सम्झना सधैँ छ।
हजुर, यहाँदेखि पहिला चाहिँ काठमाडौँसम्म हिँड्नुहुन्थ्यो, यो बाटो चाहिँ कहिले आयो यहाँ?
यो रानी पौवाको बाटो चाहिँ 15 सालबाट खन्न सुरु भयो क्यारे, खनेकै हो। ऊ भैँसे प्रोजेक्टलाई खनेको हो, यो भारतले खने हो, नेपालले खने नि होइन। अनि पछाडि अब पछि पिच भएको त 38-39 सालमा होला, नत्र त्यो कतै रोड थियो, पिच त भत्किसक्यो, इन्डियाले गरे हो पिच पनि।
अहिले पनि पिच त भत्किसक्यो। यहाँको लोकल बाटो चाहिँ अहिले पछि आयो।
यहाँको लोकल बाटो चाहिँ त कति 60-61 सालमा होइन त भाउजू, कोदालोले खनेर ल्याएको त्यही नि।
हजुर, पहिला चाहिँ काठमाडौँसम्म जाने मूल बाटो थियो।
मूल बाटो होइन, अब कान्लाको गोरेटो बाटो, यस्तै कान्लाको उक्लिएर जानुपर्ने, धान बोकेर यहाँबाट ऊसम्म यो पहिला यो बाटो नहुँदा चाहिँ ककनीबाट यताबाट पारिपट्टि डाँडो हुँदै अनिखेरि ककनी निस्केर उतापट्टि अर्गौते भन्ने ठाउँमा पुगेर अनि उता पाँचमाने फेरि निस्किन्थे। अब पछाडि यो बाटो आएपछि चाहिँ अनि काउलठानबाट यताबाट काउलठान निस्किने यो डोर्याटो बाटोबाट।
हजुर, आमाको नाम चाहिँ के रे आमा?
हजुर,
नाम के रे तपाईँको?
कुसुमी कुमारी।
कुसुमी कुमारी। कति राम्रो नाम रहेछ,
अब
धेरै राम्रो नाम। हजुर, ऊ बेलादेखि छोराछोरीलाई एकदमै दुःख गरेर हुर्काउनु भएको रहेछ। छोराले त्यो बेलाको गुण तिर्दै हुनुहुन्छ अहिले, दुःख गरेर हुर्काएको गुण।
पालीतिर आनन्दसम्म।
आनन्द छ, छोराले पाल्नु भएको छ है। अहिले त्यो कुराहरू सुन्दा मनमा दुःख लागेर आउँछ।
हजुर हजुर। अनि पहिला दुःख सम्झिँदाखेरि त अनि दुःख त लागिहाल्छ नि, लाग्दैन र। अब आफैले आमाको दुःख सबै देखाएको छ,
हजुर, धेरै कुरा भयो। पक्का पनि धेरै ख्याल गर्नुभएको रहेछ आमाको। कमै व्यक्तिहरूले यसरी सेवा गरेका हुन्छन् आमाको, हजुरले यसरी सेवा गर्नुभएको रहेछ।
त्यो त आफ्नो कर्तव्य नै हो।
हजुर,
छोरो भएर जन्मेर बाबामा स्याहार सुसार नगरेर के काम,
आमा
भात खाने बेला भएन भने
के भन्छ,
भोक लागेन,
भोक लाग्यो कि लागेन?
खाइदिए पनि भएको छ, नखाइदिए भएको छ।
है, अहिले चाहिँ त्यस्तो स्वास्थ्यको समस्या चाहिँ छैन।
समस्या छैन। कोही कोही बेलामा त्यही ग्यास्ट्रिकले पेट उमथ्यो भन्नुहुन्छ, अनि हामीले अब त्यही सोडा पानी खाने दिने गरेको छ, खाने सोडा हुन्छ, त्यसमा अलिकति पानी तताएर रगट्यो, अनि त्यो खानिदिएपछि झ्याउ झ्याउ डगार्नुहुन्छ, अनिखेरि सन्चो भयो मलाई भन्नुहुन्छ। त्यस्तो बिना केही पनि छैन। आँखा देख्नुहुन्छ, ऊ त्यो पारी सेतो माटो देख्नुहुन्छ, त्यहाँ खम्बा गाडे है के अरे बाबु भन्नुहुन्छ।
आँखा चाहिँ देख्नुहुन्छ पुरै आमाले,
अलिअलि देख्छु।
भनेपछि हामीलाई चाहिँ फेरि भेट्नुभयो भने चिन्नु नै भयो है।
बोलाएपछि हामी अस्ति नै आएको थियौँ नि भनेपछि चिन्नुहुन्छ, नत्र यहाँ तल माथिको मान्छेले सोधिरहनुहुन्छ, त्यति बिना चिन्नुहुन्न।
हजुर हजुर, एकदमै खुसी लाग्यो। हामी 117 वर्षको हुनुहुँदो रहेछ तल अर्को आमै, उहाँसँग कुरा गर्न आएको थियौँ। त्यो बेला उहाँको बारेमा थाहा भयो
उहाँ चाहिँ कुरा त्यस्तो यस्तो पड्कारेलो कुरा गर्न चाहिँ सक्नुहुन्न, अलि उहाँको चाहिँ दिमाग पहिलेदेखि नै हामीले देखेदेखि नै भनौँ न। अब म सानो फुच्चे थिएँ, ती बुढी यहाँ माथि त्यो मोडमा, यहाँभन्दा माथि गएपछि मोडमा एउटा घर छ नि, त्यो घरभन्दा यतापट्टि एउटा गोठ थियो तमाङको, त्यो गोठमा गएर उनीहरू भेटिँदाखेरि म सानो थिएँ, बुढी आमै चाहिँ बुढै भइसकेका थिए, गाई लिएर आएको थिए।
कसको
अनिखेरि छोरासित झगडा गरिरहन्थे, बाउलाई भन्थिन्, बाउलाई भन्थे छोरो चाहिँ। अब म बाउलाई भएँ तँ सध्य भयो न, तँ सध्य भए भइगयो नि भन्थे।
है, त्यसरी पाल्नु भएको रहेछ।
अनि
हजुर, त्यही उहाँकै विषयमा थाहा भएर आएको थियौँ हामी।
आउनुभएको
हो तल गइकन आउनुभयो।
हजुर, तल गएर आयौँ हामी, तपाईँको बारेमा पनि थाहा भयो, त्यसो हुँदा कुरा गर्न मन लाग्यो।
हजुर हजुर
हस्, कुरा भयो, फेरि आउनेछौँ।
हस्,
हजुरलाई धेरै धेरै धन्यवाद, अझै धेरै बाँच्नु होला है।
भगवान् जाने।
दिन आइदिएपछि जानु पऱ्यो है।
हस्, धेरै नेपालीहरूले हेर्दै हुनुहुन्छ यो भिडियो।
अब उहाँले लिन पठाए जानु परेको।
यस्तो राम्रो काम गरेको मान्छेलाई कहाँ लिन पठाउँछन् यति छिटै, पठाउँदैनन् नि। हस्, धेरै नेपालीले हेर्नु भएको छ यो भिडियो। बुढी आमा हुनुहुन्छ, वृद्ध भत्ताले बाँच्नु भएको छ, आर्थिक अवस्था एकदमै कमजोर जस्तै छ, एकजना छोराले मात्रै केयर गर्नुभएको छ। कतै कोही नेपालीहरूले सहयोग गर्नुभयो भने पक्कै पनि हामी फेरि आउनेछौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस् आमा, फेरि आउँछौँ।
हस्